यहाँहरूलाई हार्दिक स्वागत छ। म रोहित र प्रविधि कक्षबाट दिपेन्द्र बुढाथोकीको यो कार्यक्रम दुधौली एफएम 97.2 मेगाहर्जको तरङ्ग सँगसँगै हाम्रो पात्रो मोबाइल एप्लिकेसन दुधौली न्युज.कमको फेसबुक पेज र दुधौली एफएमको आधिकारिक फेसबुक पेजबाट पनि संसारभर हेर्न र सुन्न सक्नुहुनेछ। यो कार्यक्रम हरेक साताको सोमबार, बुधबार र शनिबार फरक व्यक्तित्व फरक विचारका व्यक्तिहरूसँग हामीले समसामयिक भलाकुसारी गर्ने कार्यक्रमको रूपमा सधैँ झैँ आज पनि 8 बजेदेखि 9 बजीसम्म हामीले फरक व्यक्ति एउटा छुट्टै विषयमा हामीले भलाकुसारी गर्ने, बहस गर्ने जमर्को गरेका छौँ। विशेष गरी सामाजिक सञ्जालहरूमा पछिल्लो समय सहकारी लघुवित्तको विषयमा व्यापक रूपमा चर्चा परिचर्चा हुँदै गर्दाखेरि दुधौली नगरपालिका पनि अछुतो रहन सकेको छैन। दुधौली नगरपालिकामा केही समय यता पुष्पाञ्जली महिला सामाजिक बहुउद्देशीय सहकारी संस्थाको बारेमा व्यापक रूपमा चाहिँ विवादहरू, त्यहाँको कुराहरू आइरहँदाखेरि त्यहाँ के भइरहेको छ, विशेष गरी यो संस्थाको एकजना त्यस्तो नेतृत्वकर्ता व्यक्तिहरूले के गरिरहनु भएको छ भनेर हामीले यसै विषयमा कुराकानी गर्नका लागि आज अतिथिको रूपमा निम्त्याएका छौँ पुष्पाञ्जली महिला सामाजिक बहुउद्देशीय सहकारी संस्था लिमिटेडका अध्यक्ष आशा कुमारी अधिकारीज्यू। उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ कार्यक्रममा।
हस्, धन्यवाद।
अहिले जुन खालको पछिल्लो समय हजुरको के अरे विवादहरू आइरहेको छ, विभिन्न चर्चाहरू भइरहेको छ, यो चाहिँ हजुरहरूको सहकारीभित्र हुँदै नगरपालिका, नगरपालिका हुँदै अहिले जिल्लासम्म पनि यसको छलफल र बहस भइरहेको छ। खास गरी के भएको अध्यक्षज्यू, यो अलिकता बताइदिनुहोस् न, के भएर यस्तो नमिलेको, अर्थात् के भएको, यसको बारेमा अलिकता बताइदिनुहोस् न।
सर्वप्रथम त यहाँलाई स्वागत छ, नमस्कार।
हस्, धन्यवाद।
र मेरो नाम आशा कुमारी अधिकारी, मेरो घर दुधौली नगरपालिका 9 मा पर्छ र म पुष्पाञ्जली महिला सामाजिक बहुउद्देश्य सहकारी संस्था लिमिटेडको अध्यक्षको रूपमा काम गरिरहेका छौँ।
हजुर
हाम्रो सहकारीको बारेमा हजुरले सोध्नुभयो, व्यापक हैन कुरा चलिरहेको छ। यो स्वाभाविक कुरा हो, देखेको कुरा गर्नै पर्छ।
हजुर हजुर
त्यसकारण यो पुष्पाञ्जली महिला बहुउद्देश्य सहकारी संस्थामा आएको त्यो हरहिसाबको बारेमा छ, मेन त मेन अडिटको हरहिसाबकै बारेमा हो।
हजुर
त्यसैले हाम्रो पूर्व व्यवस्थापक जो हुनुहुन्छ, लामो समयदेखि काम गरिराख्नु भएको छ पुष्पाञ्जली महिला सामाजिक बहुउद्देश्य सहकारी संस्थामा।
हजुर
र म पनि काम गर्न त योभन्दा अगाडि अरू नै अध्यक्ष हुनुहुन्थ्यो। मैले मेरो कार्यकाल 2077 साल पुस 17 गतेकोमा मैले मेरो कार्यभार सम्हाली आइरहेको छु। त्यसमा व्यवस्थापक पनि त्यस्तो नराम्रो होइन, राम्रै काम गरिराख्नु भएको थियो। हामीले पनि इमान्दार विश्वासका साथ उहाँलाई एकदम विश्वास लिएरै काम गरिराखेका थियौँ। त्यसपछि काम गर्दै गर्दै को उसमा सन्दर्भमा 78 साल 78-79 को सालमा हामीले अडिट गर्नको लागि बिल भरपाईमा चाहिँ हामीले एप्रुभ गर्नुपर्ने हुन्छ नि, त्यो एप्रुभ गर्दाखेरिको मैले अलिकति त्यो कागज डकुमेन्ट चाहिँ खोट देखेँ, शङ्का लाग्यो।
शङ्का लाग्यो।
त्यसपछि मैले शङ्का लागिसकेपछि फोटो खिचेँ, त्यहाँनिर फोटो खिचेर राखेँ। म 8-10वटा यो डकुमेन्ट मैले फोटो खिचेर राखिसकेपछि उहाँसँग कुरा भयो।
हजुर
कुरा गरिसकेपछि उहाँ पूर्व व्यवस्थापकले हो मैले गरेको त हो, सही नै हो, मैले गरेकै हो। त्यसपछि
खोट चाहिँ के देख्नुभयो त्यहाँनिर? अलिक शङ्का चाहिँ केमा?
शङ्का हामीले जुन डकुमेन्ट थियो नि 2 को 4 1 को 2 बनाएको त्यो डकुमेन्ट चाहिँ हामीले पत्ता लगायौँ।
ए हजुर हजुर
त्यसमा उहाँले चाहिँ मैले गरेको हो भनेर स्वीकार्नुभयो। ठिकै छ, स्वीकारिसकेपछि मौका दिनुपर्छ, मौका दिएपछि सुध्रिनुहुन्छ भनेर हामीले केही उहाँसँग फेरि केही कुरा गरेन। त्यसपछि हाम्रो 6 गते माघको प्रत्येक महिनाको 5 गते मिटिङ बस्ने गर्छौँ। 5 गतेको मिटिङमा हाम्रो सञ्चालक समितिका पदाधिकारी मिटिङ बसेको बेलामा ल है यो किर्ते साइन चोरी गरेको त राम्रो होइन, कसले हो यस्तो गरेको, यसको बारेमा छलफल गरौँ भन्दाखेरि मैले हो गरेको हो, के गर्छस् गर भन्ने कुरा भएपछि त्यसपछि हामी सञ्चालक समिति बसेर अब त होइन छलफल गर्नै पर्छ भनेर हामी छलफलमा गयौँ। गइसकेपछि ठिक छ, अब यति यहाँसम्म भइसकेपछि अडिटको लागि चाहिँ एकचोटि भेरिफाई गरौँ न त, के रहेछ हिसाबमा, खोट हामीले देख्यौँ बा होइन कि नहुन पनि सक्छ, त्यसैले अलिक राम्रो र विज्ञ अडिट ल्याएर गरौँ, गर्ने भनेर हामीले निर्णय गऱ्यौँ।
नहुन पनि सक्छ।
होइन, त्योभन्दा अगाडि हामीले उहाँलाई निलम्बनको जबसम्म तपाईँको कार्यकालको हिसाब फर्सेट हुँदैन, फर्सेट हामीलाई सञ्चालक समितिलाई चित्त बुझ्दो हिसाब हुँदैन, तबसम्मको लागि चाहिँ तपाईँले अहिले यो पुष्पाञ्जली सहकारीमा चाहिँ यो कारोबार चाहिँ नगर्नु, स्थगित गर्नु भनेर हामीले निलम्बन पत्र दियौँ।
हिसाब फर्सेट नगर्नु।
दिइसकेपछि उहाँले बुझ्नुभयो। बुझिसकेपछि पनि 2 दिनभित्रमा म हिसाब बुझाउँछु, म बस्दिनँ भन्ने कुरा गर्नुभयो। हामीले हुन्छ पनि भन्यौँ। त्यसपछि उहाँले 2 दिनको टाइम लिएर आयौँ, मिटिङ बस्यौँ। मिटिङ बस्दाखेरि नगरपालिकाको पदाधिकारीलाई हामीले बोलायौँ, ल है हाम्रो हिसाब किताब यस्तो छ, आइदिनु पर्यो भनेर हामीले बोलाएर आउनुभयो। सामाजिक विकास शाखाको मान्छे बसेर उहाँले हिसाब त बुझाउनु भयो, बुझ्न त हामीले डकुमेन्ट चाहिँ बुझ्यौँ न, उहाँले खातामा लेखेको त्यो चाहिँ बुझाउनु भयो। त्यसपछि हामीले भन्यौँ यो खातामा लेखेको साँच्चैको व्यक्तिसँग यो हो कि होइन, यो त ऋण हो कि होइन, बचत हो कि होइन। जबसम्म व्यक्तिले मेरो यो ऋण हो, मेरो यो बचत हो वा होइन, कुन ठेगान व्यक्तिसँग धेरै पनि हुनसक्छ, थोरै पनि हुनसक्छ। भोलि हामीले हिसाब बुझाउँला धेरै, तर त्यहाँ उहाँसँग गएर हामीले माग्दाखेरि त मेरो यो होइन भन्यो भने कसले जिम्मेवारी लिने, पैसा जस्तो कुरा।
पैसा जस्तो कुरा, आर्थिक जस्तो कुरा हो।
त्यसकारण हामीले भेरिफाईमा गयौँ। ल प्रत्येक व्यक्तिसँग भेरिफाई गर्ने भनेपछि उहाँले पनि हुन्छ भन्नुभयो, तर उहाँलाई टाइम दिउँ, कति समय लिनुहुन्छ भन्दाखेरि उहाँले भन्नुभयो 1 हप्ता। तर मैले 1200 जना व्यक्तिलाई 1 हप्तामा भेरिफाई गर्न सकिँदैन, 15 दिनको टाइम लिनु भनेर मैले नै 15 दिनको टाइम दिएँ। त्यसपछि भोलि जाने प्रत्येक व्यक्तिकोमा भेरिफाई गर्ने। हामी गयौँ, बोलायौँ, तर उहाँ उपस्थिति हुनु भएन। 1 महिना पर्ख्यौँ, उपस्थिति हुनु भएन। अब 1 महिना भइसक्यो, उहाँ आउँदै आउनु भएन, फोनै गर्दा पनि फोनै नउठाउने। त्यसपछि अब हामी के गर्ने त, आउनु भएन। अब 1 हप्ताको टाइम लिएर 1 महिना भइसक्यो, आउनु भएन। त्यसपछि म समन्वय निकायमा गएँ, दुधौली नगरपालिका सामाजिक विकासमा जाँदाखेरि म्याडम हुनुहुन्थ्यो। म्याडमले भन्नुभयो एकचोटि हरि सरलाई गएर सम्पर्क गर्नु। हरि सरसँग मैले यो कुरा गरिसकेपछि हरि सरले भन्नुभयो निवेदन दिनु। मैले भने सर गाउँकै मान्छे हो, निवेदन किन दिनु, तपाईँ एकचोटि फोन गरिदिनु, फोन मार्फत सहजीकरण भयो भने हामी बसेरै मिलाउँला भनेर भनेपछि सरले मेरै अगाडि 5 चोटि फोन गर्नुभयो, तर उठेन।
भइहाल्यो कुरा।
नउठिसकेपछि उहाँले एउटा निवेदन दिन्न त ओडामा, पहिला ओडा मार्फतै जाउँ, ओडामा प्रक्रिया विधि नै हामी गयौँ, ओडामा निवेदन दियौँ।
प्रक्रियागत कुराले।
ओडाले पनि 1 महिनापछि हामीलाई बोलाउनु भयो। तर बोलाउँदाखेरि म त सहजीकरण गरिदिनुहुन्छ भनेर निवेदन लेखेर दिएँ, तर त्यहाँनिर चाहिँ सहजीकरण जस्तो भेला भएन। उहाँले पूर्व व्यवस्थापक उहाँले चाहिँ आफ्नो दनुहार जागरण, आफन्त मान्छे, दाजुभाइ, देउरानी जेठानी सबै बोलाउनु भएको रहेछ। म मिटिङमा गएँ, म त छक्क परेँ। अनि हामी त चारजना मात्रै छु सदस्य, उहाँहरू त्यस्तो भएर आउनुहुन्छ भन्ने थाहा पनि थिएन। ठिकै छ, मिटिङ गऱ्यौँ। त्यहाँबाट पनि अब उहाँले हुँदैन नभइसकेपछि, त्यहाँबाट पनि नमिलिसकेपछि अब गयौँ फेरि नगरपालिका। नगरपालिकामा जाँदाखेरि त्यहाँबाट हामीलाई भेरिफाई त गर्नै पर्छ, अडिटको लागि गर्नै पर्छ, पूर्व व्यवस्थापक आउनै पर्छ। पूर्व व्यवस्थापक आउनु भएन भने अडिटमा समस्या पर्छ। अब के गर्ने सर, हामी सञ्चालक समितिले के गर्नु त भनेर भन्दाखेरि उहाँ दिपक सरले पूर्व व्यवस्थापकलाई बोलाएर, मलाई उहाँलाई बोलाएर, ल ठिक छ तपाईँ आउनुपर्छ, जसरी भए पनि अडिटमा त्यति सहजीकरण गरिदिनु मेरो रिक्वेस्ट हो। मलाई तपाईँहरूले निवेदन पनि दिनुभएको छैन, चिठी पनि केही पनि दिनुभएको छैन, तर महिला भएको कारणले गर्दाखेरि मेरो रिक्वेस्ट तपाईँहरू दुईजना गएर भेरिफाई गर्नु र अडिट गर्नु, यो चाहिँ गरिदिनु भन्दाखेरि हाम्रो पूर्व व्यवस्थापकले के भन्नुभयो भने मलाई निलम्बन निकालेको छ, म कसरी जानु? अनि उहाँले सरले भन्नुभयो उदाहरणसहित, म नेपाल सरकारको कर्मचारी, यो दुधौली नगरपालिकामा मैले हिनामिना गरेर मलाई निलम्बन गर्यो भने, जागिरै छोड्नु पर्यो भने म जहाँबाट पनि जहाँ भए पनि मैले 10 वर्ष भए पनि मैले हिसाब दिनुपर्छ।
अर्थात् जागिरै छोड्नुभयो।
त्यो भएको कारणले तपाईँले चाहिँ त्यो त हिसाब त दिनै पर्छ, यो चाहिँ मेरो रिक्वेस्ट हो, जानु गर्नु यो भनेर आयौँ, हुन्छ भनेर भन्नुभयो। त्यहाँबाट पनि भएन। नभइसकेपछि फेरि सरले भन्नुभयो, दिपक सरले, अब केही उपाय छैन, तपाईँहरू मान्छे पछिको भेरिफाई गर्नु, उहाँ व्यवस्थापक नआए पनि तपाईँहरू भेरिफाई गर्नु। त्यसपछि हामीले नगरपालिकाको पदाधिकारी रमा म्याडम हुनुहुन्थ्यो त्यतिखेर, रमा म्याडम पुष्कल सर सहितको मिटिङ बस्यौँ अडिट गर्ने भनेर।
त्यतिखेर।
अडिटको लागि समिति गठन पनि गऱ्यौँ। त्यसपछि अडिटमा हामीले चिठी दियौँ, चिठी उहाँले बुझ्नु भएन। नबुझेपछि ठिक छ त, उहाँलाई हामीले रिक्वेस्ट गऱ्यौँ, अब आउनु भएन, अब चाहिँ मान्छे कागज बोल्दैन, अब के अरे पासबुक बोल्दैन, जे छ पासबुकमा उहाँहरूलाई मान्छेले नै ल्याएर यहाँनिर भेरिफाई गरेर तपाईँहरू अडिट गर्नु भनेपछि हामीले 3 महिना लगाएर मान्छे बोलाएर अडिट गऱ्यौँ। उहाँलाई पनि हाम्रो सदस्यले मेरो हिसाब मिलेन, जाउँ बुहारी जाउँ छोरी, मेरो हिसाब मिलाइदेऊ भन्दाखेरि उहाँ मान्नु भएन। उल्टे अब सदस्य त रुँदै आउनुभयो, के गर्नुभयो त्यो मैले देखिनँ, तर सदस्य रुँदै आउनुभयो। मलाई यसरी सबैजना मिलेर हात समातेर बाहिर निकालिदियो, गेटबाट निकालिदियो भनेर आउनुभयो उहाँ। अब त्यसपछि हामी उहाँलाई भन्यौँ न, केही भन्यौँ न, रोएर आउनुभयो। उहाँको भेरिफाई भयो, सक्यो। भेरिफाई सकेपछिको रिपोर्ट, त्यो अडिट गरिसकेको रिपोर्ट चाहिँ हामीले नगरपालिकामा लिएर गयौँ। ल नगरपालिका, ल सर हाम्रो यति यतिको आयो बेरोजी, अब के गर्ने भनेपछि सम्बन्धित निकाय नगरपालिकाले चाहिँ व्यवस्थापकलाई बोलायो। बोलाइसकेपछि अब उहाँ नगरपालिकाले पटक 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 बोलाउँदा पनि उहाँ नआउने, उपस्थिति नै नहुने, के गर्ने अब हामीले नभइसकेपछि
त्यो अडिट चाहिँ कसले गरे?
अडिट हाम्रो नगरपालिकाकै सूचीकृत अडिट मिथिलेश्वर सोर्सा सिए, हजुर, उहाँले नै गर्नुभयो।
सिए, हाम्रो सिए हो।
त्यो अडिट नगरपालिकामा गयौँ। नगरपालिकाले अब हामीलाई मिलाउने कोसिस धेरै नगरपालिकाले हदसम्म प्रयास गर्नुभयो, एकदम कोसिस गर्नुभयो र सहयोग पनि गर्नुभएको छ, धेरै सहयोग गर्नुभएको छ। म नगरपालिकालाई पनि धन्यवाद दिन्छु, thank you भन्छु। नगरपालिकाले हामीलाई, हाम्रै पुष्पाञ्जली सहकारीलाई चाहिँ धेरै सहयोग गर्नुभएको छ। हदसम्म गरिसकेपछि अब त्यहाँ पनि
त्यो अडिटको चाहिँ कति कति जति बेरो चाहिँ कति कति आछ, त्यस्तो केही छ?
अडिटमा त्यहाँ बेरोजीमा चाहिँ 95,90,125 रुपियाँ त्यत्रो आएको छ, अब त्यो त सानो कुरा त होइन।
त्यत्रो आएको छ। होइन।
अनि त्यसपछि उहाँलाई बोलाएर यो अब बेरोजी होइन, के छ आउनु मिलौँ होइन भन्दाखेरि उहाँ मान्नु भएन। नमानेपछि लास्टमा हामीलाई नगरपालिकाले नै प्रशासन पठाइदियो, जिल्ला प्रशासन पठाइदियो।
ए, जिल्लामा।
जिल्ला प्रशासनमा जाँदाखेरि हामीलाई दुवैतिर दुवै पक्षलाई बोलाउनु भयो। बोलाइसकेर ल तपाईँहरूको हिसाब किताब त बुझ्नु, जसरी भए पनि बुझाउनुपर्छ, सदस्यको पैसा हो, सदस्यले खाइ नखाई बचत गरेको पैसा हो, अब एक पैसा जोगाएर बचत गरेको भोलि मलाई केही काममा होइन सहयोग हुन्छ भनेर बचत गरेको यो चाहिँ तपाईँहरूले जसरी मिलाउनुपर्छ भनेर भन्दाखेरि व्यवस्थापकको भनाइ चाहिँ मलाई के अरे म नभएको अडिट, म त्यहाँ उपस्थिति नभएको बेलामा अडिट गरेको मैले हिसाब चाहिँ मिलाउनुपर्छ, मैले पनि अडिट गर्न पाउनुपर्छ भनेर उहाँले भनिसकेपछि ठिकै छ मिलाउँ, के फरक पर्छ, फेरि मान्छे बोलाउँ, तपाईँलाई हामीले गरेको चित्त बुझेन, फेरि मान्छे बोलाउँ, फेरि भेरिफाई गरौँ, फेरि हिसाब गरौँ। हिसाब त 10 चोटि हुन्छ नि त, हिसाब त एकचोटिमा त क्लियर हुँदैन। प्रशासनबाट पनि हामीलाई कागज गरेर ल अब यो सहजीकरण चाहिँ जिल्ला सहकारी सङ्घले गर्नुहुन्छ भनेर हामीलाई पत्र त्यहाँ कागज गरिवरी पठाइदियो। त्यसपछि हामी जिल्ला सहकारीलाई रिक्वेस्ट गऱ्यौँ, चिठी पठायौँ, माइनट गऱ्यौँ।
हजुर।
उहाँले पनि जिल्ला सहकारी सङ्घले पनि मद्दत गर्नुभयो, आउनुभयो उहाँहरू सहकारीमा बसेर हामीसँग छलफल गरेर उहाँ दुवै पक्षलाई मात्र होइन अडिटर मिथिलेश्वर शाह सहितको मिटिङ बस्यौँ हामी त्यहाँनिर।
दुवै पक्षलाई राखेर।
त्यसपछि अडिट सरले नै भन्नुभयो अब अडिट त गर्ने, तर फेरि अब पहिलाको भेरिफाई त अब भएन, फेरि भेरिफाई गर्नुपर्छ कुन ठेगान, अब व्यवस्थापक नभएको बेलाको होइन भेरिफाईमा फरक पर्न सक्छ, अब फेरि भेरिफाई मान्छे पछिको भेरिफाई गर्नुपर्छ। हिसाब तपाईँले दुवै पक्ष भएर डाटा सङ्कलन गर्नु अनि र अडिट दुवै पक्ष भएर तिनै पक्ष भएर बसेर बिल भरपाई त्यो सबै हेरेर हामी हिसाब मिलाउँ भनेर भनिसकेपछि हुन्छ गर्छु भनेको मान्छे पटक पटक यत्रो के अरे निकायमा गएर पटक पटक सम्झौता गरेर आएर हुन्छ भनेको मान्छे आजसम्म छैन। अब हिजोसम्म त थिएन, अब आज चाहिँ के गर्ने हो त्यो थाहा छैन।
जस्तो उहाँहरूले चाहिँ के आरोप लगाउनु भएको छ तपाईँलाई भनेदेखि स्पेसली अध्यक्ष भएको नाताले अध्यक्षले चाहिँ हामीलाई पहिला सुरुमा अध्यक्षज्यूले हामीलाई टाइम नदिने, समय नदिने, समय नदिएपछि त्यो कागजहरू चाहिँ प्रक्रिया समय अनुसार कागज अपडेट गर्नुपर्ने हुन्छ, अपडेट नगर्दाखेरि, अपडेट गर्नु नपाउँदाखेरि चाहिँ हामीले कहिलेकाहीँ हस्ताक्षर चाहिँ गरेको हो भनेर उहाँहरूले पनि स्वीकार्नु भएको छ। हजुरहरूले समय पहिला चाहिँ के छ, समय नदिनु भएको हो, त्यसरी हजुर चाहिँ विभिन्न कार्यक्रमहरूमा हिँड्ने अथवा फोन नउठ्ने भन्ने खालको उहाँहरूले आरोप लगाउनु भएको छ।
त्यो उहाँको कुरा हो, फोन नउठ्ने भनेको उहाँको कुरा हो र समय नदिनु भने पनि उहाँको कुरा हो। मैले समय कतिखेर दिएको छुइनँ भन्ने पनि त हुन्छ नि त। उहाँले भनेको टाइममा उहाँले भनेको जे जे भन्नुभएको छ त्यही त्यही गरेको छौँ। समय र त्यो फोन नउठ्नुको त त्यो त कुरै छैन सर।
अब अर्को चाहिँ अब यत्रो विवाद भइसक्यो, सबै कुराहरू भइसक्यो होइन, जस्तो आजकै हजुरलाई अतिथिको रूपमा हामीले यसरी बहसको लागि बोलाउँदैछौँ भनेर भनेपछि धेरै कमेन्टहरू पनि हजुरले पनि देख्नुभयो होला, धेरै प्रश्नहरू पनि आएछ।
हजुर,
अब सहकारीका सदस्यहरू चाहिँ कति छन् अहिलेसम्म, अनि उहाँहरूले चाहिँ के के भन्नुहुन्छ हजुरलाई चाहिँ विशेष गरी कस्तो कस्तो खालको गुनासाहरू अर्थात् सल्लाह सुझावहरू कस्तो आउँछ त्यहाँबाट सदस्यहरूबाट, सेयर सदस्यबाट?
हाम्रो यो पुष्पाञ्जली महिला सामाजिक बहुउद्देश्य सहकारी संस्था लिमिटेडको चाहिँ जम्मा सदस्य 1200 लगभग छ। 1200मा कोही सदस्यहरू निष्क्रिय पनि हुनुभएको छ र कोही चाहिँ हुनुहुन्छ, धेरै जसो चाहिँ हुनुहुन्छ, थोरैमा चाहिँ निष्क्रिय हुनुहुन्छ।
हजुर।
त्यसमा त अब आउने जाने निष्क्रिय हुने बस्ने त्यो भइराखेको छ।
हजुर, भइरहेको छ।
र सदस्य भन्नुभयो नि, सदस्यहरूले के भनेको छ, के सदस्यको गुनासो अब हाम्रो पासबुकमा भएको पैसा चाहिँ हामीले पाउनुपर्छ।
के के गुनासोहरू आउँछ होइन?
तर जो व्यक्तिसँग, जो सदस्यसँग पासबुक छ त उहाँले पाउनुहुन्छ। जो व्यक्तिलाई हाम्रो व्यवस्थापकले पासबुक दिनुभएको छैन उहाँको कसरी हिसाब मिल्छ?
ए, पासबुकै बिना पनि भइरहेछ त्यस्तो?
पासबुकै बिना पनि भइरहेको छ। अब जो व्यक्तिले ऋण लानु भएको छ उहाँलाई पासबुकै दिनुभएको छैन, अब 10-10 वर्ष भइसक्यो उहाँलाई पासबुक छैन, उहाँको कसरी मिलाउने? त्यो त व्यवस्थापक र हाम्रो सदस्यको बिचको कुरा हो नि त। म त 24 घन्टा त्यहाँ कर्मचारीसँग त बस्न सक्दिनँ नि त, त्यो काम मेरो पनि होइन नि त, म त कर्मचारी राखेको हो नि त। त्यो भएको कारणले गर्दाखेरि चाहिँ सदस्यको भनाइ र सदस्यको भनाइ मात्रै होइन, हाम्रो दायित्व पनि हो। सदस्यले खाइ नखाई जम्मा गरेको बचत चाहिँ एकदम उहाँहरूको चाहिँ हुनुपर्छ।
एकदमै एकदमै। अब यो सहकारी सदस्यहरूमा चाहिँ अहिले यो अवस्थामा जुन आइपुग्यो, हजुरहरूले एकपक्षीय रूपले हजुरहरूको एउटा उसले चाहिँ व्यवस्थापकले यो कामहरू गर्यो भनेर भन्नुभएको छ। व्यवस्थापक लगायतका केही मान्छेहरूले फेरि त्यहाँ चाहिँ अध्यक्षको गल्ती हो, हजुरकै दोष, हजुरलाई दोष लगाएको छ। यसमा दोष चाहिँ खासमा कसको जस्तो लाग्छ? केही अलिकता समय समय निगरानी मैले नगरेको हो कि भन्ने आफूलाई लाग्छ कि होइन, हामीले चाहिँ 100% उहाँलाई विश्वास गरेर दिएको थिएँ उहाँहरूको जस्तो लाग्छ। दोष चाहिँ कसको अलिकता उ गर्दैन?
दोष भन्नाले म सबै कर्मचारीलाई नै दोष हो, यो के अरे काम नराम्रो भएको छ भनेर दोष चाहिँ दिन मिल्दैन, किनभने कर्मचारीले पनि गरिराखेको छ। त्यो कतिपय के अरे त्यहाँनिर कार्यक्रम हुन्छ नि, अब सबै व्यवस्थापकले गर्ने हर हिसाब हामी सञ्चालक समिति सबैलाई थाहा पनि छैन।
छैन।
हामीले चाहिँ व्यवस्थापकलाई एकदम विश्वासको भरमा काम दिएका छौँ र विश्वास नै गरिरहेका छौँ, अहिलेसम्म गरिराखेको थिएँ। गर्दाखेरिको क्रममा चाहिँ त्यो दोष कसैलाई होइन, दोष कर्मचारी पनि, व्यवस्थापक पनि र सञ्चालक समिति पनि छौँ हामी हदसम्म।
केही हदसम्म होइन। विशेष गरी त दुधौलीको अन्य सहकारी हेर्दाखेरि त एउटा फ्रन्ट लाइनमा अगाडि त व्यवस्थापकै देखिन्छ होइन। त्यो चाहिँ अन्य जस्तो पुष्पाञ्जली मात्र नभएर यतापट्टि सान्त्वना हेर्दाखेरि पनि व्यवस्थापकले नै म्यानेज गरेर होइन त्यो त्यहाँसम्म पुगेको छ होइन। यतापट्टि हाम्रो खोरभन्ज्याङको पनि हेर्दाखेरि व्यवस्थापकले नै त्योसम्म पुर्याएको देखिन्छ। अब त्यसरी हेर्दाखेरि अलिकता बेला बेलामा हजुरहरूको चाहिँ नियमित बैठक बस्थ्यो पहिला?
नियमित बचत के अरे बैठक चाहिँ हामी बस्ने गरेको थियौँ 5 गते, मासिक के अरे महिनाको 5 गते बस्ने गऱ्यौँ। तर हामीले हिसाब के अरे मासिक मिटिङमा हुन्छ नि मासिक रिपोर्ट, त्यो बुझ्दाखेरि त्यसमा कम्प्लेन हामीले गर्थ्यौँ होइन, कति भयो त आजको के अरे बचत, अनि के अरे किस्ता कति उठ्यो, ऋण लगानी कति भयो, त्यो डेबुकमा हुनुपर्छ। त्यो डेबुक छ भन्दाखेरि छ भन्नुहुन्थ्यो। हामीले विश्वासको भरमा चाहिँ छ, राम्रो काम गर्नुभएको छ, छ राम्रो छ भनेर विश्वास गरेर गऱ्यौँ। तर डेबुक चाहिँ छैन।
अब यो अर्को हजुरले अघि पनि कुरा गर्नुभयो, यो कृत्य हस्ताक्षरको कुरा गर्नुभयो। कृत्य हस्ताक्षर भइसकेपछि त्यसको कानुनी प्रक्रिया कारबाहीहरू पनि हुन्छ नि, किनभने त्यो सबैभन्दा चाहिँ ब्लन्डर मिस्टेक हुन्छ क्या उसमा। त्यो के अरे गल्ती गर्नु र जानी जानी गल्ती गर्नु चाहिँ फरक पर्छ। यो कृत्य हस्ताक्षर गरिसकेपछि त्यसको प्रक्रियाहरू कानुनी प्रक्रियाहरूको लागि अगाडि बढाउनु भएन?
त्यो कृत्य हस्ताक्षर भइसकेपछि हामीले जुन सहकारीको विनियम छ त्यो विनियम अनुसार नै हामीले गरेर चलेका छौँ।
हजुर हजुर। अब यहाँनिर धेरै कमेन्टहरू हजुरले पनि हेर्नुभयो होला, धेरै कमेन्टहरू आएको छ। म कमेन्टहरूमै जान चाहन्छु। उत्तम कार्की जो धनसरी बचत सहकारीको उहाँ अध्यक्ष पनि हुनुहुन्छ होइन, उहाँ सहकारी सङ्घ जो दुधौलीको पनि एउटा ऊ हुनुहुन्छ, उपाध्यक्ष त्यो हुनुहुन्छ।
हजुर,
अब सहकारीको मूल मर्म भावना कदर हुने गरी सवाल जवाफको जवाफ हो, सरकारीको कानुनी नियमसहित आफ्नो प्रतिष्ठा सहकारीको प्रतिष्ठा रहने गरी निष्कर्षसहितको जवाफ आओस् भनेर भन्नुभएको छ। अब यो अलिकता उहाँले चाहिँ सुझाव सल्लाहसहित दिन खोज्नु भएको छ। हजुरहरूको जुन उद्देश्य मर्म सहकारीको होइन, त्यो सातवटा के के भन्छन् होइन, त्यो सहकारीको त्यो उद्देश्य मर्म हजुरहरूको त्यो सँगसँगै पुस मसान्तभित्रमा हजुरहरूको अधिवेशन अनि साधारण सभा हुनुपर्ने त्यो नियमित हुन्थ्यो पहिला?
नियमितै थियो, नियमितै छ। यो वर्ष मात्रै हो हाम्रो नभएको, किनभने हिसाब किताब नमिलेको, अडिट नभएकोले हामीले गर्न सकेका छैनौँ।
अनि अर्को कुरा चाहिँ फेरि उहाँहरूले फेरि छुट्टै रूपमा एउटा अधिवेशन भर्खरै साधारण सभा गर्ने भन्ने कुराहरू पनि हल्लामा आएको थियो, त्यसको बारेमा जानकारी छ
त्यसको बारेमा लास्ट आवरमा मलाई जानकारी भयो, तर अहिलेसम्म आजसम्म चाहिँ मलाई जानकारीको रूपमा आधिकारिक रूपमा चाहिँ अहिलेसम्म छैन।
आधिकारिक रूपमा?
त्यो पछिल्लो रूपमा पछिल्लो चरणमा आएपछि मात्रै थाहा भयो। त्यसको बारेमा मलाई केही पनि थाहा छैन। अब त्यो उहाँले अध्यक्ष भइ होइन, अध्यक्षलाई जानकारी, अध्यक्षको मिटिङ, अध्यक्षको सल्लाह सुझाव केही नभनिकन अब हाम्रो विनिमयमै छैन। त्यो नभएपछि मलाई पनि जानकारी छैन, म त त्यो मान्दिनँ नि त,
अनि त्यसको बारेमा त्यस्तो केही पनि जानकारी छैन।
छैन।
अब अर्को चाहिँ कमेन्टमै जान चाहन्छु। बासु अधिकारीले लेख्नुभएको छ, सहकारीको बारेमा 2079को अडिट भन्नुभयो होला उहाँले, अडिटको साधारण सभाले पास गरेको, त्यसपछि साउनदेखि फागुनसम्मको 7 महिनाको कर्मचारीले चलाएपछि अध्यक्षले कर्मचारी निकालेर त्यहाँदेखि आफै चालकको रूपमा डेरी सञ्चालक रूपमा भन्नुभयो होला, सञ्चालक रूपमा डेरी पसल बोलेरो गाडी एम्बुलेन्स वर्ष यो चलाएको चाहिँ वर्ष दिन भयो, हिसाब किताब सहकारीमा छैन, बचतकर्ताले बचत फिर्ता पा छैन, अध्यक्षले व्यवस्थित व्यक्तिगत जस्तो गरेको छ होइन। यसले चाहिँ सहकारीको बारेमा भित्री कुरा बुझेर प्रश्न जाओस् भन्नुभएको छ। यो अलिकता यो हिसाब किताब पछिल्लो समय एक वर्ष हिसाब किताब पनि छैन भन्ने खालको उहाँले चाहिँ कुरा गर्नुभयो।
उहाँलाई धेरै धेरै धन्यवाद।
हजुर,
यो कुरा उहाँको कुरा हो, उहाँले त्यो लेख्ने स्वाभाविकै हो।
उहाँ पनि सदस्य हो?
उहाँ सदस्य होइन।
हजुर, ए
त्यो बोलेरो एम्बुलेन्सको कुरा छ नि त्यहाँनिर, अनि अध्यक्षले आफै त्यो कारोबार गरेको भनेको छ नि, अध्यक्षले आफै कारोबार गरेको छैन, सबै झुटो कुरा हो।
हजुर,
जबकि त्यहाँनिर के अरे कर्मचारी, हाम्रो दुध डेरी छ, दुध डेरीमा दुध डेरीकै कर्मचारी छ, आफ्नो आफ्नो पाटोमा आफू आफूले जिम्मेवारी लिएका छन्। त्यो उहाँहरूकै काम हो, उहाँहरूले नै गर्नुभएको छ, त्यो अध्यक्षले गरेको छैन। अध्यक्षले निगरानी त गर्न पाइयो नि त।
पाइयो।
निगरानी गर्दैमा अध्यक्ष,
त्यो निगरानी पहिला अलिक कमजोरी फितलो भएर यो अवस्थामा आइपुग्यो होइन?
हजुर हजुर, निगरानी गर्दैमा अध्यक्षले नै यो कारोबार सबै गरेको भनेर उहाँले लेख्नु भएको उहाँको ठाउँमा ठिक छ, तर यो बोलेर यो हिसाब छैन भनेर उहाँले त आएर हेर्नु पर्यो नि त हिसाब। त्यही पनि उहाँले कसरी हेर्नुहुन्छ? हामी त सञ्चालक समिति हो नि त, सञ्चालक समितिले हेर्ने हो नि त, अडिटमा हेर्ने हो नि त।
ओहो,
त्यो त उहाँको अधिकारको कुरा त होइन, त्यो त होइन, कुरा त गर्न पाइयो नि त।
होइन, पाइयो।
त्यो कसरी बोलेरो किनियो, कसरी एम्बुलेन्स किनियो, कसरी त्यहाँनिर म्यानेजमेन्ट भएको छ र कसरी डेरी चलेको छ, त्यो त सञ्चालक समितिलाई थाहा छ नि त।
यो अहिले उहाँले कुरा निकालिहाल्नुभयो, मलाई पनि सोध्नु मन लागेको चाहिँ अध्यक्षज्यू, जस्तो यो अहिले पछिल्लो समय बोलेरोको र एम्बुलेन्सको चाहिँ अवस्था कस्तो छ? सबै चलिरहेको छ, राम्रोसँग चलिरहेको छ?
पहिला चाहिँ हाम्रो यो एम्बुलेन्स चल्दाखेरि हाम्रो त्यतिखेर राम्रोसँग हिसाब दिँदैन थियो एम्बुलेन्सले। अहिले चाहिँ अब अर्को ड्राइभर भएकोले हिसाब मासिकमा रूपमा आइराखेको छ र राम्रै छ, हिसाब चुस्त दुरुस्त नै छ।
र बोलेरोको हाम्रो यो दुध बोक्ने बोलेरोको कुरा मैले राखेँ। भनेपछि हाम्रो पूर्व व्यवस्थापकले पनि पटक पटक कुरा गर्नुभएको छ। त्यो दुध बोक्ने बोलेरो हामीले अहिले एक वर्ष भयो नि, एक वर्षमा हाम्रो 8-9 महिना भइसक्यो। साउनको 23 गते हो एक्सिडेन्ट भएको, त्यो हाम्रो गाडी बन्दैछ, बनिसकेर पनि हामीले प्रोसेसमा गएको छौँ। त्यो त अब कम्पनी इन्सुरेन्सले दिने हो नि त। अब इन्सुरेन्स कम्पनीमा हाम्रो कागजात पेस भएको छ। अब त्यो इन्सुरेन्स कम्पनीबाट पैसा त्यहाँ निकासा भएपछि हामी बोलेरो निकाल्छौँ।
श्रोताहरू, यतिखेर तपाईँहरू सुन्दै हुनुहुन्छ त भर्खरै रेडियो ट्युन गर्नुभएको छ भनेदेखि तपाईँहरूले दुधौली एफएम 97.2 मेगाहर्जको तरङ्गसँगै हाम्रो पात्रो मोबाइल एप्लिकेसन, दुधौली साप्ताहिकको फेसबुक पेज, दुधौली न्युज.कमको फेसबुक पेज र हाम्रो दुधौली न्युजको युट्युब च्यानलमा पनि तपाईँहरूले हेरिरहनु भएको छ, सुनिरहनु भएको छ। हामीले विशेष गरी दुधौलीभित्र रहेका सहकारीका बारेमा केही गुनासाहरू व्यापक रूपमा सञ्चालकको बारेमा अर्थात् त्यहाँका सेयर सदस्यहरूले र आम जनताहरूले पनि गुनासो गरिरहनु भएपछि दुधौलीका मिडियाहरूले पनि चासो नदिएको भन्ने खालको गुनासोहरू आइरहेको सन्दर्भमा आज हामीले सहकारीकै बारेमा अर्थात् त्यहाँभित्रको भएको कुराकानीको बारेमा सत्य तथ्य कुराकानी गर्नको लागि पुष्पाञ्जली महिला सहकारीका अध्यक्षज्यूलाई हामीले कुराकानी उहाँसँग हामीले भलाकुसारी गरिरहेका छौँ। उहाँलाई पुनः स्वागत गर्न चाहन्छु। पुनः स्वागत छ कार्यक्रममा।
हस्, धन्यवाद।
अब अर्को चाहिँ कमेन्ट आएको छ हाम्रो रमेश खड्काज्यूले, सही सत्य कुरा, ब्याङ्कको नम्बर पनि यही छ, फोन नम्बर फोन गरेर बुझ्न सकिन्छ के हो कुरा, सबै कुरा अध्यक्षज्यूलाई थाहा छ, थाहा नहुन सक्छ। किसानले भैँसी किन्न ऋण लिएको ऋण चाहिँ लिएर निरन्तर त्यही भैँसीको दुध सहकारीलाई दिएर किस्ता कटाइरहेकोमा हाल आएर ब्याङ्कले तिरेर ब्याङ्कको तिरेर पनि हाम्रो फिर्ता आउनु छ भन्छन्, अब चाँडै यसको समस्या होस् भनेर भनेको छ। यो अलिकति ब्याङ्कको ऋण भनेपछि सहकारीले ऋण पनि ल्याएको छ ब्याङ्कसँग।
यस्तो छ सर, बैङ्कको ऋण भन्नाले लक्ष्मी बैङ्क छ सिन्धुलीमा।
हजुर।
त्यो भनेको हामीले हाम्रो महिला दिदीबहिनी सदस्य हुनुहुन्छ नि, कसैको हाम्रो त उद्देश्य अनुसार काम गर्ने हो नि त, बहुउद्देश्य भनेपछि संस्थाको सहकारीको सदस्यले चाहिँ व्यवसाय गरेर हैन आफ्नो आय आर्जन, कसैको हात कसैको घरमा 2 पैसा 4 पैसा माग्नु नपरोस् र नुन तेलको लागि चाहिँ आफ्नै घरबाट चलोस् भन्ने उद्देश्यले हाम्रो चाहिँ कृषिमा हामीले जोड दियौँ। कृषिमा जोड दिइसकेपछि हाम्रो सदस्यले चाहिँ एउटा दुईटा भैँसी किनेर त्यो भैँसीको दुध डेरीमा एक छाकको दिने, एक छाकको चाहिँ आफैले बच्चा आफू परिवार स्वस्थ रहनको लागि र स्वस्थ दुध आफूले खाएपछि आफू पनि स्वस्थ रहने गरी हामीले चाहिँ एक छाक बेलुकाको दुध सदस्यले खाने, बिहानको दुध चाहिँ हामी सहकारीमा दिने, जम्मा गर्ने।
जम्मा गर्ने।
त्यसबाट उहाँको पैसा आय आर्जन त्यो बेलुकाकै दुधबाट भयो, बेच्न पनि सकियो, खान पनि सकियो, उहाँको इच्छा हो।
त्यो उहाँको इच्छा कुरा हो।
तर एक छाकको दुधको पैसा चाहिँ डेरीमा दिने र डेरीले बेचेर उहाँको किस्ता तिर्दिने, किस्ता जति छ त्यो बापतको किस्ता तिर्दिने र बढी भएको पैसा चाहिँ हामीले उहाँलाई फिर्ता दिने गर्ने गरेको छौँ। त्यसपछि उहाँलाई त्यही पैसा फिर्ता गरेर अहिले चाहिँ भन्नुभएको छ नि हामीले पैसा लिनु छ बाँकी, बैङ्कमा तिरिसक्यौँ, तर अब उहाँहरूले लिने पैसा चाहिँ हामीले सङ्कलन गरेको दुध हाम्रो त सबै त खपत हुँदैन बजारमा नै, त्यो दुध खपत गर्नको लागि हामीसँग पार्टनर छ, अलिक ठुलो डेरी, त्यो डेरीलाई हामीले दिएको छौँ।
हुँदैन।
डेरीबाट अहिलेसम्म 5-6 महिना भयो पैसा नआएको कारणले चाहिँ हामीले त्यो चाहिँ किसानलाई टाइममा दिन सकेको छैन। यो चाहिँ एकदम पक्का हो, उहाँले हो आएकै छैन।
भन्नाले माथिबाट पनि आएको छैन।
उहाँहरूले यो प्रश्न सोधेकोमा उहाँहरूलाई पनि म धन्यवाद गर्न चाहन्छु, किनभने सहयोग गर्नुभएको छ, अहिलेसम्म धैर्य धारण गर्नुभएको छ, पैसा नपाउँदा पनि दुध दिइराख्नु भएको छ, अझै पनि दिइराख्नु भएको छ।
अझै पनि दिइरहनु भएको छ। जस्तो अर्को चाहिँ चित्र तामाङले लेख्नुभएको छ, यो कमेन्टमै लेख्नुभएको छ, यो सहकारीको कुनै विश्वास लागेन मलाई पनि, मेरो बचत फिर्ता गराइदिनु पर्यो, भैँसी किन्नुलाई 5 लाख दिन्छु भन्थ्यो, त्यो पनि छैन, टाइममा मिटिङ पनि हुँदैन, आय स्रोत केही पनि सुनाउँदैन भनेर चित्र तामाङले लेख्नुभएको छ। यो चाहिँ उहाँ पनि सेयर सदस्य हो चित्र तामाङ, के छ हजुरलाई जानकारी कति?
चित्र तामाङ मैले यति हेरिसकेँ, चित्र तामाङ भन्ने मान्छे मैले चिनेको छुइनँ। त्यो भएको कारणले गर्दाखेरि उहाँले 5 लाख भन्नुभयो। अब हामीसँग चाहिँ छैन, डाटा नै छैन, अब जानकारी नभएको कुरा मैले भन्न मिल्दैन।
अर्को चाहिँ अब गायत्री सापकोटाले चाहिँ सहकारी सुन्दर पक्षहरू छन् अनि जनसेवा अहोरात्र सेवामा समर्पित, उहाँले चाहिँ हजुरकै बारेमा कुराहरू गर्नुभएको छ। जस्तो अब यो भैँसीको कुरा गर्दाखेरि चाहिँ दुधको यो दुध डेरीको चाहिँ समस्या व्यापक रूपमा देशव्यापी रूपमा छ। नेपाल सरकारले पनि यसलाई चाहिँ अलिकता सहजीकरण गर्ने अर्थात् त्यसमध्येमा पनि स्पेसली भर्खरै कृषि मन्त्री आउनुभएको थियो। कृषि मन्त्रीले चाहिँ केही हदसम्म विशेष गरी बागमती प्रदेशका त्यो पनि दुधौलीलाई अलिक लक्षित गरेर अलिक राम्रो कामहरू गर्ने भन्ने कुराहरू थियो। हजुरहरूको त्यस्तो समन्वयकारी भूमिकाहरू कतिको रहन्छ यसरी मन्त्रालयतिर अर्थात् विभिन्न अलिकति राम्रो डेरी जस्तो कृषि मन्त्रीले चाहिँ दुधको यदि खपत भएन भनेदेखि पाउडरमा परिणत गरेर दुधको चाहिँ पाउडरमा सेल गर्न सकिन्छ, बिक्री गर्न सकिन्छ भन्ने खालको कुराहरू पनि थियो। यो सहकारीले चाहिँ कतिको यसमा चाहिँ पहल कदमी चालेको छ?
अब पाउडरैसम्म बनाउन त सहकारीको क्षमता छैन।
छैन।
दुध बिक्री गर्न, सङ्कलन गरेर बिक्री गर्न चाहिँ सहकारीले सक्छ,
त्यसमा अर्को पनि छ, जस्तो दुधको अन्य परिकारहरू अब यहाँ त बन्छ होइन, हजुरहरूले पनि पहिला त्यो खालको तयारी गर्नुभएको भन्ने सुनेको थिएँ।
बन्छ।
के दुधलाई चाहिँ अन्य कुराहरू होइन चिजै नभए पनि अन्य उसमा चाहिँ कतिको लगाउने गर्नुभएको छ?
हामीसँग अहिले दुधको परिकारमा हामीले राखेको मान्छेले सबै परिकार बनाउनुहुन्छ, खुवादेखि लिएर घिउदेखि पनिर, दही, दुध त दुध नै भइहाल्यो, दही, घिउ, पनिर, खुवा बन्छ, बनाइराखेका छौँ र बेचिराखेका छौँ अहिलेसम्म।
बेचिराख्नु भएको छ। अब त्यो अर्को चाहिँ थिरबहादुर कार्कीले लेख्नुहुन्छ, रातमाटेको साथीहरूको दुधको किस्ताको रकम भन्ने होला उहाँले भन्नुभयो होला, रकमको किन आएको छैन यस्तो यसो भन्नुभएको छ। दुधको रकमको पैसा चाहिँ कतिजनाको चाहिँ तिर्न छ, त्यस्तो अलिकता केही छ आँकडा हजुरसँग?
दुधको पैसा छैन अहिलेसम्म, धेरै छैन, रातमाटाको मात्रै 3-4 जनाको छ, अरू छैन।
ए नभए प्रायः तिर्छ।
अब त्यो पनि हाम्रो पार्टनर ठुलो डेरीबाट त्यो पैसा निकासा भएको भए हामी राख्दैनौँ, त्यो पनि तिरिसक्थ्यौँ। त्यो नभए अहिले सहकारीको स्थिति यस्तो भएर मात्रै हो, नभए सहकारीले पनि तिर्न सकिन्थ्यो आफैले पनि।
आफैले पनि होइन। अब समस्या चाहिँ अब धेरै कुराहरू आयो होइन, हजुरले धेरै कुराहरू पनि भन्नुभयो, समस्या धेरै छन् होइन, समस्याहरू हुँदै अब समस्याको समाधान चाहिँ कसरी गर्ने, हजुरले कसरी सोच्नुभएको छ? जिल्ला यो त अब दुधौली नगरपालिकादेखि जिल्लासम्म पुगिसक्यो होइन, सहकारी सङ्घसम्म हजुरको चाहिँ कुरा पुगिसक्यो, त्यहाँको अध्यक्षज्यूसँग नै हामीले नि कुरा गऱ्यौँ।
हजुर,
अब कसरी चाहिँ यसको निकासा चाहिँ कसरी गर्ने? उहाँहरूले चाहिँ हजुरहरूले गर्नुभएको अडिटै होइन, अडिट चाहिँ हामी मान्दैनौँ भनेर भन्नु खालको कुरा गर्नुभएको छ। अब अडिट को लागि उहाँहरूले फेरि अर्को तयारी हुनुहुन्छ उहाँहरू?
अब त्यो यो कुरा अडिटको कुरा उहाँहरूको कुरा उहाँहरूलाई नै थाहा छ। सहकारी सङ्घबाट हामीलाई सहजीकरण गर्नुभएको विषयमा चाहिँ अडिट भनेको यही हो। 3 महिना 4 महिना लगाएर गरेको जो जो अडिट जहाँ जहाँबाट आए पनि अडिट भनेको यही हो। यो अडिट भन्दा अर्को अडिट चाहिँ यो भन्दा फाल्टु अडिट हुँदैन, त्यसैले यो यही नै अडिट हो, यसैलाई मान्यता गर्नुपर्छ भनेर सहकारी सङ्घको अध्यक्षज्यूले नै हामीलाई सहजीकरण गर्नुभएको हो।
उहाँहरूको चाहिँ भने हजुर बिचमा मैले बिचरा कुरा काटेँ, उहाँहरूको भनाइ चाहिँ एक दुईजना व्यक्तिहरूमा ऱ्यान्डमली गएर तपाईँहरूलाई अडिट गर्नुभयो त्यो चाहिँ मान्ने हुँदैन भन्ने खालको कुराहरू चाहिँ मैले पर्सनली मलाई पनि उहाँहरूले कुरा गर्नुभएको थियो। त्यो त्यसरी हजुर चाहिँ ऱ्यान्डमली जानुभयो अनि मात्रै त्यो चाहिँ अडिट भयो भन्ने खालको कुराहरू चाहिँ आएको थियो। त्यसरी ऱ्यान्डमली जानुभएको हो?
भन्नाले ए फाटाफुट्टा त्यस्तो होइन, फाटाफुट्टा बरु छुटेको हुनसक्छ, तर रियल्ली चाहिँ हो,
फाटाफुट्टा एक दुईजना। ए ए ए ए सबै ठाउँमा जानुभयो।
सबै ठाउँमा गएको छौँ र सबैलाई बोलाएको छौँ। अब पनि अहिले पनि हाम्रो पूर्व व्यवस्थापकलाई चाहिँ त्यो मलाई नसोधिकन म नभएको बेलामा तिनीहरूले भेरिफाई गरे, मैले पनि भेरिफाई गर्नुपर्छ भन्ने उहाँको भनाइले हामी अहिलेसम्म स्वीकारिरहेका छौँ। ल्याउनु होइन, उहाँले भन्नुहुन्छ अब त्यहाँ मिटिङमा ल्याउने हुन्छ भन्नु आउँ भनेर भन्नुहुन्छ, तर मान्छे बोलाउँदा किन बोलाउने नबोला भन्ने खालको कुरा भयो क्या त्यहाँनिर। त्यसपछि अब मान्छे नबोलाउँदा त हिसाब नमिल्ने भयो, नमिलेपछि त अब उहाँको भनाइ चाहिँ मान्छे नै नबोला, कसरी नबोलाउनु, जबकि पासबुकै फरक छ, बिलै फरक छ, अब बिल पनि फरक छ, हामीले त्यहाँ भेरिफाई गरेको अनुसार बिल पनि फरक छ।
नमिल्ने। ए बिल पनि फरक छ?
अब मान्छे नबोलाउनुको कारण अब त्यो मलाई थाहा भएन, तर मेरो भनाइ हामी सञ्चालक समितिले के भन्यौँ भने ठिक छ, तपाईँले यत्रो दिन चलाउनु भयो सदस्य होइन, आखिर तपाईँकै सदस्य हाम्रै सदस्य, म भन्दा त धेर त सदस्यले तपाईँलाई नै चिन्नु भएको छ, विश्वास भेटघाट पनि भएको छ, त्यसकारण तपाईँकै सदस्य हाम्रै सदस्यलाई भेरिफाई मान्छे ल्याएर मुख मिलान गर्नलाई त्यस्तो गाह्रो भएको छ भने हामी सहजीकरण गरिदिन्छौँ, थोरै बोलाइदिन्छौँ, दुईजना चारजना बोलाइदिन्छौँ र हामी पनि सहयोग गर्छौँ भनेर भन्दाखेरि तपाईँलाई गाह्रो भएको छ भने हामी यहीँ बोलाइदिन्छौँ, होइन गाह्रो भएको छैन भने हामी जाउँ न त घर घरमै।
प्रत्यक्ष रूपमा भेटघाट उहाँहरूले घर घरमै।
अझ सहकारी सङ्घको अध्यक्ष कोइराला सरले धेरैजना पर्दैन, अध्यक्ष पूर्व व्यवस्थापक नयाँ व्यवस्थापक गएर घर घर भेरिफाई गरेर ल्याउने, डाटा सङ्कलन गर्ने, बसेर मिलाउने, ल भोलि नै जानुहोस् भनेर भनेको कुरामा उहाँ सहमति छैन। सहमति नभएपछि व्यवस्थापक सहमति छैन, नभएपछि मैले नै भने ठिक छ, सदस्यको घर घरमा जान तपाईँलाई गाह्रो भयो, हामी सहजीकरण गरिदिन्छौँ, बोलाइदिन्छौँ यहीँ सहकारीमा, यहीँ हिसाब मिलान गरौँ। त्यसमा पनि उहाँले आपत्ति जनाउनु भयो, हुँदैन भन्नुभयो। अब सदस्य आउँछन्, मैले 10,000 ऋण खाएको छु, मैले 10,000 सुँगुरको लागि ऋण खाएको छु, 6 महिनापछि मैले सुँगुर बेचेर तिरेको छु, 10,000को मैले साउ ब्याज तिरेँ, 10,000 साउ पनि तिरेँ, ब्याज पनि तिरेँ। त्यसपछि मलाई के भन्नुभयो भने त्यो सदस्यले भनेको कुरा भर्खर अस्ति यो एक हप्ता अगाडि भनेपछि सहकारी भवन त्यो अहिलेको त्यो डेरीभित्रैको कुरा, उहाँ हलदार साहब पनि हुनुहुन्थ्यो, अनि एकजना दिदीले भन्नुभयो मैले 10,000 ऋण खाएको छु, मैले साउ ब्याज गरेर 10,000 तिरेँ, त्यसपछि फेरि मलाई के अरे मेसरले भन्यो ब्याज तिर्नुपर्छ, फेरि मैले 5,000 तिरेँ, फेरि 4,000 तिरेँ, फेरि 3,000 तिरेँ, फेरि 2,000 तिरेँ, मैले तिरिसकेँ। तर अब अहिलेको हिसाबमा मलाई 57,000 ऋण छ अझै, यो म बुझ्न चाहन्छु सर भनेर हलदार साहबलाई भन्नुभयो क्या उहाँ दिदीले।
अझै।
मेसर पनि त्यहीँ हुनुहुन्थ्यो, मेसरलाई हामीले भन्यौँ ल न त खातापाता मैले निकालिदिएँ, दुईजना मात्रै आउनुभएको छ, ल न त उहाँको हिसाब उहाँले बुझ्न चाहनुहुन्छ भने त उहाँलाई त बुझाउनु त पर्यो नि त, प्रष्ट बुझाइदिनु पर्यो भनेर भन्दा म बुझाउँदिनँ भनेर उहाँ हिँड्नुभयो।
बुझाउनु प्रष्ट बुझाउनु पर्यो।
अब गर्ने के, त्यसपछि चाहिँ उहाँ त्यहाँदेखि चाहिँ आउनु भएको छैन।
जस्तो अब अहिले चाहिँ यो सहकारीको चाहिँ पुँजी कति छ त्यो उसको, जस्तो हजुरको चल अचल पनि त्यो होला, त्यस्तो केही छ हजुरसँग अहिले तत्कालै?
भनेपछि उहाँले दिनुभएको ठ्याक्कै होइन 1 करोड 19 लाख हो जम्मा। त्यसमा मैले अब बचत होइन ऋण त्यो चाहिँ अब यतिखेर ठ्याक्कै चाहिँ छुट्याउन म सक्दिनँ, तर उहाँले दिनुभएको चाहिँ 1 करोड 19 लाखको ऋण लगानी हिसाब दिनुभएको हो नि।
हजुर, हिसाब होइन? ए हजुर,
त्यसमा हामीले अब मान्छे पछिको भेरिफाई गर्दाखेरि चाहिँ 50 लाख देखियो,
ए जम्मा 50 लाख मात्रै।
50 लाख देखियो।
अर्को आरोप चाहिँ तपाईँलाई के छ भनेदेखि व्यवस्थापक पहिलाको व्यवस्थापकलाई हजुरहरूले निकाल्नुभयो, निकालेपछि त्यतिखेर चाहिँ पैसा छैन यता के के भनेर निकाल्नुभयो। अहिले व्यवस्थापकले चाहिँ झन् त्योभन्दा नि बेसी स्यालेरीमा डेरी पनि हेर्ने गरी डेरी हेर्ने अर्को कर्मचारी, दुध डेरी हेर्ने र अझ व्यवस्थापकलाई चाहिँ अझै बेसी स्यालेरीमा चाहिँ राख्नुभयो अरे। अब अझै यसले गर्दाखेरि चाहिँ सहकारी झन् भार पर्यो होइन, अध्यक्षले के गर्नु खोज्नु भएको भन्ने खालको उहाँहरूको गुनासो छ, उहाँहरूको आरोप छ।
त्यो कुरा यो तलबको बारेमा भन्नुहुन्छ नि, दुध डेरीको भाइलाई पनि त्यसरी तलब दिएको छैन। दिएको भनेको दिन त दिने, तर उहाँलाई के भनेको छौँ भने हामीले कुन अनुसारले त्यो व्यवसाय सुरु भएको छ, बिक्री अनुसारले तपाईँले सहजीकरण गरिदिनु। भोलिको अहिलेको अवस्था यस्तो छ भने यस्तै अवस्था त रहँदैन नि।
रहँदैन।
तपाईँले सहयोग गर्नुभएको पछिल्लो अवस्थामा हामीले त्यसको बारेमा हामी कुराकानी गरेर छलफल गरेर तपाईँलाई हेर्छौँ भनेर भनेको छौँ, तर तलब चाहिँ अहिले तोकेको छैन।
कति अनि त्यो उहाँहरूलाई चाहिँ कसरी व्यवस्थापन गर्नुभएको छ अहिले मासिक रूपमा त फेरि उहाँहरूको त फेरि घर खर्च चल्नु पर्यो होइन?
चलेको छ। थोर बहुत उहाँहरूले 5,000 6,000 त्यसरी लिनुभएको छ।
ए भनेको उहाँहरूले चाहिँ जुन खालको त्यो पहिलाको भन्दा नि बेसी स्यालेरीमा तलबमा राख्नुभएको छ भन्ने खालको आरोप चाहिँ जुन।
आरोप चाहिँ छ, तर त्यस्तो चाहिँ छैन।
ए अब यो अघि धेरै कुराहरू गर्दै गर्दा जति कुरा गरे पनि फेरि समाधानको तर्फ गर्ने कुरा हुन्छ होइन। हामीले सम्भवतः भ्याएसम्म फेरि उहाँहरूलाई पनि ल्याएर हामी स्टुडियोमै तपाईँहरूकै सामनेमा बोलाएर दुई पक्षलाई नै राखेर एउटा यो बहस पनि गर्ने जमर्को गर्नेछौँ, उहाँहरूले समय दिनुभयो भनेदेखि होइन। अब के छ, अब नगरपालिकाले चाहिँ के भनेको छ अनि जिल्ला सहकारी सङ्घले के भनेको छ, त्यस्तो यो मिलान केन्द्र त अझ जहिले जहिले पनि यसरी जुन पनि काम चाहिँ छुट्टै छुट्टै भएर त हुँदैन होइन, मिल्नु त पर्यो।
हुँदैन।
दुईटा बाँस झुक्यो भने मात्रै एउटा के अरे चाहिँ पिङ बन्छ भन्ने पाराले घर बन्छ होइन। भनेर यो अब मिलान केन्द्र चाहिँ के गरी हुन्छ?
मिलान केन्द्रमा जानु पर्दाखेरि हाम्रो विनियमले के भन्छ, सहकारीको विनियमले के भन्छ र सङ्घको सहकारीको छ त छाता छ होइन, जिल्ला सहकारी सङ्घ छ, उहाँहरूको चाहिँ हामी चाहिँ नीति नियम अनुसार नै हामी मिलान गर्छौँ। नगरपालिकाको नीति नियम अनुसार र सहकारी सङ्घको नीति नियम अनुसार हामी चाहिँ मिलान गर्छौँ।
धेरै जसो सहकारीको हजुरहरूको सहकारीको चाहिँ साधारण सदस्यहरूले चाहिँ अब हामी कहाँ जाने, हामी चाहिँ पीडित भयौँ होइन, हामी के गर्ने भन्ने खालको गुनासोहरू धेरै छ। उहाँहरूलाई चाहिँ के आश्वासन दिनुहुन्छ? अब छोडेर पैसा उज्जो गरेर जाने हो कि होइन, लिएर जाने हो कि अर्थात् के गर्ने हो, यहीँ बस्दाखेरि पनि कसरी हजुरहरूले चाहिँ उहाँहरूको बचत सुरक्षित हुन्छ भन्ने ग्यारेन्टी चाहिँ कसरी दिनुहुन्छ एज अ अध्यक्षको नाताले चाहिँ?
म अध्यक्षको नाताले यो हाम्रो सदस्यहरूको यो भनाइ छ नि, उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन्छु। किनभने अहिले सहकारीको स्थिति यस्तो भएकोले उहाँहरूले पनि धैर्य धारण गरेर बस्नु भएको छ र सहयोग पनि गर्नुभएको छ। उहाँहरूलाई त म एकदम मान्छु। अब उहाँहरूको पैसा खाइ नखाइ बचत गरेको सदस्यको पैसा हामीले एक रुपियाँ यताउति हिना गर्न पाइँदैन। त्यसकारण हामी चाहिँ अब केही दिन गरिराखेको छ, केही दिन ढिलो हुन्छ, ढिलो त हुन्छ, तर उहाँहरूको पैसा एक रुपियाँ यताउति हुँदैन। हामी चाहिँ छिटै नै व्यवस्था गर्छौँ।
प्रेमकुमार खड्काले उहाँले चाहिँ गुनासो के अरे कमेन्ट गर्नुभएको छ, मेरो बचत फिर्ता गराइदिनु पर्यो भन्नुभएको छ होइन। त्यसै गरी अर्को त्यहीँनिर चाहिँ आशा गुरुङले पनि सेम मी भनेर मेरो पनि भनेको छ। अब यो बचत फिर्ता माग्नु थालेको छ कि सदस्यहरूले चाहिँ, अब उहाँहरूको बचत उहाँ हजुरहरूले फिर्ता दिन सक्नुहुन्छ यदि माग्दाखेरि चाहिँ?
अहिले तुरुन्त तत्काल त हुँदैन, तर हामी चाहिँ त्यो बचत फिर्ता नगर्ने होइन, हामी बचत फिर्ता गर्छौँ। कसरी हुन्छ, जसरी हुन्छ, त्यो खाइ नखाइ गरेको बचत चाहिँ हामीले त्यसरी अपराध गर्न चाहिँ मिल्दैन। अहिलेको स्थितिमा चाहिँ अहिले तुरुन्त तत्काल चाहिँ गर्न सकिँदैन, अब लाग्छ, टाइम चाहिँ लाग्छ।
अब यो धेरै कुराकानीहरू गऱ्यौँ, अन्तमा हामी कार्यक्रमको अन्तमा नै छौँ। हजुरलाई त्यस्तो भन्नु मन लागेको सम्पूर्ण सहकारी हजुरको सहकारीको सदस्यज्यूहरूलाई भन्न मन लागेको अर्थात् यो चाहिँ कुरा मैले भन्नु थियो तर अब अलिकता प्रसङ्गवश आएन भन्ने खालको कुराहरू केही छ उहाँहरूलाई भन्नुपर्ने कुराहरू?
सदस्यज्यूहरूलाई, सदस्यज्यूहरू अब यतिखेर होइन, 1-1.5 वर्ष भयो।
हजुर।
उहाँहरूले बचतको बारेमा बचत फिर्ता मैले पाउनुपर्छ भन्ने कुरा छ नि, त्यसमा उहाँहरूलाई मैले होइन बुझाए अनुसार, मैले भनेको अनुसार अब उहाँहरू यति दिनसम्म धैर्य धारण गरेर बस्नु भएको छ। मलाई त्यही नै गर्व लाग्छ र अझै केही समयसम्म चाहिँ बस्नुपर्छ उहाँहरूलाई चाहिँ मेरो रिक्वेस्ट।
अझै कुर्नु पर्नेछ।
हजुर, अझै कुर्नुपर्नेछ केही समयसम्म मेरो रिक्वेस्ट, तर उहाँहरूको बचत चाहिँ कतै जाँदैन।
समय दिनुभयो हजुरको आजको दिनमा होइन, यो जुन व्यवसायको बारेमा अर्थात् सहकारीको बारेमा खुलस्त रूपमा कुरा राखिदिनु भयो, त्यसको लागि दुधौली एफएम परिवारको तर्फबाट हार्दिक धन्यवाद अनि आभार प्रकट गर्न चाहन्छु हजुरलाई।
हस् त, हजुरलाई पनि धन्यवाद यो समय दिनुभएको, के अरे मसँग, के अरे मलाई समय दिनुभएकोमा उहाँ हजुरलाई पनि धेरै धेरै धन्यवाद।
हस्।